हेडिङ बनाउने chromosomal mutation. Okay, chromosomal mutation. Chromosomal म्युटेसनलाई अर्को के पनि नाम भन्ने रहेछ? माइक्रो म्युटेसन भन्ने कि म्याक्रो म्युटेसन भन्ने? Chromosomal mutation.
Macro.
Chromosomal mutation also called macro mutation. एकैछिन। ओके, क्रोमोजोमल म्युटेसनलाई अर्को के पनि भन्छ? Macro mutation. Macro mutation. Okay, chromosomal mutation यसलाई अर्को के पनि भन्ने रहेछ? Macro mutation. Chromosomal mutation दुईटा तरिकाले हुन्छ। एउटा भनेको के रहेछ, के के रहेछ मैले पढाएको थिएँ भन्नु त। क्रोमोजोमल म्युटेसन हुने दुईटा वे छ। एउटा भनेको के रहेछ? Change in
Change in
change in
number.
Number. अर्को के?
Change in structure.
Change in number and change in structure. यो मैले पढाइसकेँ हो। हेर्नु त, क्रोमोजोमल म्युटेसन सिम्पली दुईटा पार्ट हुन्छ। एउटा भनेको चेन्ज इन नम्बर, अर्को के रहेछ? Change in structure. Change in number. Change in number पनि दुईटा तरिकाले हुन्छ। हेर्नु है त, चेन्ज इन नम्बर, अर्को के रहेछ? Change in structure. Change in structure. Change in number पनि दुईटा तरिकाले हुन्छ। एउटा भनेको एडी प्लस माइनस भयो भने त्यसलाई के भन्ने? जस्ट प्लस माइनस छ भने, प्लस अथवा माइनस छ भने त्यसलाई के भन्नुहुन्छ? Can you please tell me? Plus minus छ भने this one is aneuploidy. Aneuploidy भनेको बढ्ने अथवा घट्ने, प्लस अथवा माइनसलाई के भन्ने? एन्युप्लोइडी। र यदि मल्टिप्लाई भयो भने, हेर्नु त, मल्टिप्लाई भयो भने त्यसलाई के भन्ने रहेछ? मल्टिप्लाई भयो भने this one is euploidy. Multiply भयो भने this one is euploidy. Chromosomal म्युटेसनलाई के पनि भन्ने रहेछ? Macro mutation. र यो कतिवटा रहेछ? दुईटा। एउटा के रहेछ? चेन्ज इन नम्बर, अर्को के रहेछ? Change in structure. र चेन्ज इन नम्बरमा पनि हेर्नु त, प्लस माइनस भयो भने के रहेछ? त्यसलाई एन्युप्लोइडी, र मल्टिप्लाई भयो भने त्यसलाई के भन्ने छ? युप्लोइडी। एन्युप्लोइडीमा हेर्नु त, नर्मल्ली क्रोमोजोम सेलमा नम्बर अफ क्रोमोजोम के हुन्छ? सेलमा क्रोमोजोमको नम्बर कति हुन्छ? सेल क्रोमोजोम भने सोध्यो भने चाहिँ 23 पियर्स हो कि होइन? 23 pairs of chromosome. 23 पियर्समा हेर्नु त, 23 पियर्स भनेको कति हो त? 46। 23 पियर्स भनेको के रहेछ? 46। यसमा के रहेछ? 22 पियर्स अथवा 44लाई के भन्नुहुन्छ र 22 पियर्स अथवा 44लाई कुन क्रोमोजोम भन्छ? Total number of chromosome 23 pairs अथवा 46, त्यो मध्ये 22 पियर्सलाई के पनि भन्ने रहेछ? अटोजोम भन्छ भने अब बाँकी के रह्यो त? बाँकी plus 1 pair of chromosome होइन, 22 पियर गयो, बाँकी 1 पियर अफ क्रोमोजोम के हुने रहेछ ल भन्नु त? बाँकी 1 pair of chromosome
Sex chromosome.
Sex chromosome हुने रहेछ। बाँकी 1 पियर अफ क्रोमोजोमलाई के भन्ने रहेछ? This one is sex chromosome. 23 pairs of क्रोमोजोमलाई हजुरले अहिलेदेखि सेल डिभिजनमा डिप्लोइडलाई 2n भनेर मान्नु भएको छ कि छैन? डिप्लोइडलाई 2n भन्ने सपोज गरेको छ कि छैन? 2n भनेको डिप्लोइड हो। ओके, 2n भनेको डिप्लोइड हो। यो एन्युप्लोइडी दुईटामा डिभाइड गर्छ। हेर्नु, एन्युप्लोइडी यदि प्लस भयो भने चाहिँ थपिँदै जाने हो नि त। जस्तै 2n plus 1, 2n plus 2 plus भयो भने चाहिँ त्यसलाई के भन्ने रहेछ? प्लस भयो भने that is hyper aneuploidy. Okay, hyper बढी भयो भने के रहेछ? हाइपर भनेको थपिने, plus, hyper aneuploidy. Hyper aneuploidy, this one is plus, plus is hyper aneuploidy. Minus भनेको के रहेछ? माइनस भनेको हाइपो एन्युप्लोइडी। हाइपो एन्युप्लोइडी यसलाई के पनि भन्ने रहेछ? माइनस मान्ने रहेछ। प्लस भनेको 2n, normally origin के मान्नु? 2n मान्नु। 2n plus 1 भने सोध्यो भने के लगाउने त? 2n plus 1 भने सोध्यो भने चाहिँ टोटल हेर्नु त, यो चाहिँ हाइपर भयो, प्लस भयो, हाइपर। नम्बर जोड्ने गर्नु जहिले पनि क्रोमोजोमल म्युटेसनमा नम्बर मात्रै जोड्ने। 3 हुन्छ। 3 भनेको के रहेछ? ट्राइजोमी रहेछ है त, ट्राइजोमी। 2n plus 1 भनेको के रहेछ? ट्राइजोमी रहेछ। अब हेर्नु त, 2n plus 2 भने सोध्यो भने चाहिँ, 2n plus 2 भने सोध्यो भने चाहिँ, 2n plus 2 भने सोध्यो भने
टेट्रासोमी।
टेट्रासोमी।
2n plus 2 भनेर सोध्यो भने टेट्रासोमी। 2n plus 2 भनेर सोध्यो भने चाहिँ के रहेछ? टेट्रासोमी। ओके, यहाँ हेर्नु त, 22 पेयर्स अफ क्रोमोजोममा हेर्नु त, 2n plus 1 भनौँ भने चाहिँ के रहेछ? ट्राइसोमी। 2n plus 2 भन्ने सोध्यो भने चाहिँ के रहेछ? टेट्रासोमी। टेट्रासोमी। हाइपो एन्युप्लोइडीमा हेर्नु त, 2n minus 1 भन्ने सोध्यो भने के रहेछ?
Monosomy.
Monosomy. Monosomy. 2n minus 1 भन्ने सोध्यो भने नम्बर जोड्ने। 2n minus 2 भन्ने सोध्यो भने चाहिँ के लगाउने? 2n minus 2 भन्ने सोध्यो भने चाहिँ this one is nullisomy. Nullisomy. यसलाई क्वेसनहरू घुमाउँछ है त, एकचोटि मसँगै रिक्याप गर्नु। क्रोमोजोमल म्युटेसनको अर्को नाम के पनि भन्ने रहेछ? Macro mutation. Chromosomal म्युटेसनको अर्को नाम के पनि भन्ने रहेछ? Macro mutation. Chromosomal mutation कतिवटा तरिकाले हुन्छ? दुईटा। एउटा के रहेछ? चेन्ज इन नम्बर। अर्को के रहेछ? Change in structure. Change in number, अर्को के रहेछ? Change in the structure. Changing नम्बरमा पनि प्लस माइनस मात्रै भएको छ भने त्यसलाई के भने? एन्युप्लोइडी। मल्टिप्लाई भएको छ भने त्यसलाई के भने? युप्लोइडी है त। एनको multiply by 1, multiply by 2, multiply by 3, multiply भयो भने चाहिँ त्यसलाई युप्लोइडी भन्नु र प्लस माइनस भएको छ भने एन्युप्लोइडी भन्नु। र यदि प्लस थपिया छ भने, 2n plus plus छ भने चाहिँ त्यसलाई हाइपर एन्युप्लोइडी, माइनस छ भने के भयो? Hypo aneuploidy. 2n plus 1 के रहेछ? ट्राइसोमी। 2n plus 2 के रहेछ? टेट्रासोमी। 2n minus 1 के रहेछ? मोनोसोमी। 2n minus 2 भन्ने सोध्यो भने चाहिँ के रहेछ त? नलिसोमी। 2n minus 2 भन्ने सोध्यो भने चाहिँ के रहेछ त? This one is nullisomy. Okay, 2n minus 2 भन्ने सोध्यो भने चाहिँ के रहेछ? नलिसोमी। यति बुझ्या छ? क्वेसन यसरी सोध्छ, loss of one chromosome, loss of one chromosome also called, one chromosome, loss of one chromosome is called, option number A tetrasomy, option number B monosomy, monosomy, option number B nullisomy, nullisomy, option number D trisomy. Answer is
Monosomy.
Normal क्रोमोजोमको number कति मान्नुहुन्छ दिमागमा? 2n। टेट्राको मिनिङ के हो? टेट्राको मिनिङ के हो? 4। त्यही भएर 2n plus 2 plus 2 4। Monosomy भनेको के रहेछ? 1, 2मा 1 घटाउनु, 2n minus 1 monosomy. नली भनेको निल, 0 बनाउनु, 2मा यो नम्बर याद गर्ने, 2मा 2 घटो 0। ट्राइसोमी भनेको के रहेछ? 2n plus 1, this one is trisomy है त। 2n plus 1 is trisomy. यो एकदमै इम्पोर्टेन्ट हो। यहाँ हेर्नु, सिम्पली हेर्नु त, ट्राइसोमी अफ 21st क्रोमोजोमलाई के भन्ने? ट्राइसोमी अफ 21st chromosome, 21औं नम्बरको क्रोमोजोममा एक्स्ट्रा क्रोमोजोम एड भयो भने त्यसलाई के भन्ने? Trisomy of 21st chromosome. यसलाई के भन्ने रहेछ? डाउन सिन्ड्रोम भन्छ। 21औं नम्बरमा आएर एउटा एड भयो। ट्राइसोमी भनेको 2n plus 1 एउटा एड हुने, 21औं नम्बरमा गएर एड भयो भने this one is Down syndrome. यसलाई के भन्ने रहेछ? डाउन सिन्ड्रोम भन्ने रहेछ। यदि 21औं नम्बरमा होइन, ट्राइसोमी अफ 18th number, 18औं नम्बरको क्रोमोजोममा भयो भने के सिन्ड्रोम भन्छ?
एडवर्ड।
18औं नम्बरमा याद गर्नु, 18औं नम्बरमा भयो भने चाहिँ एडवर्ड सिन्ड्रोम। 18 वर्षको केटालाई सम्झिने एडवर्ड सिन्ड्रोम 18औं नम्बरमा भयो भने। यदि 13औं नम्बरमा भयो भने
पटाउ।
13औं नम्बरमा भयो भने थाइल्यान्डको पटाया भनेको that is called Patau. Okay, Patau syndrome. के पटाउ? केटा केटी? पटाउ सिन्ड्रोम यो सोध्छ नि। ट्राइसोमी भनेको के हो त्यो बुझ्नु पर्यो। दुईटा क्रोमोजोम छ, एउटा थपियो, तीनवटा भयो, that is trisomy भयो। अलरेडी 2n diploid chromosome छ, एउटा थपियो। तर यो कतिौँ नम्बरमा गएर थपिन्छ? 21औं नम्बरको क्रोमोजोम, किनकि 46 हो नि त क्रोमोजोम। 21औं नम्बरको क्रोमोजोममा गएर थपियो भने डाउन्स, यो गएर 18औं नम्बरको क्रोमोजोममा गएर थपियो भने एडवर्ड, 13औं नम्बरको क्रोमोजोममा थपियो भने चाहिँ पटाउ।
ट्राइजोमी भनेको के रहेछ? 2n plus 1। Is that clear? Tell me, यति बुझाएको छ कि छैन?
यस सर, बुझ्यो।
ल भन्नु त, डाउन सिन्ड्रोम भन्ने सोध्यो भने के लगाउने? Trisomy of
21st chromosome.
Trisomy of 21st chromosome. Edward syndrome भन्ने सोध्यो भने के लगाउने?
Trisomy of 18 chromosome.
Trisomy of 18 chromosome. Patau syndrome भन्ने सोध्यो भने के लगाउने?
Trisomy of 13 chromosome.
अर्को हेर्नु त, यदि 22औं नम्बरमा थपियो भने के भन्छ त्यसलाई? पढ्नु भएको छ? 22औं नम्बरमा आएर थपियो भने 21औं नम्बरमा चाहिँ डाउन, 18औंमा एडवर्ड, 23औंमा पटाउ, 13औंमा पटाउ र 22औंमा थपियो भने के भन्ने त्यसलाई?
Cat eye syndrome.
Cat eye syndrome. Okay, 22औं नम्बरमा थपियो भने चाहिँ क्याट I syndrome. यो सबै ट्राइजोमीको इक्जाम्पल हो के, तिनवटा ट्राइजोमी अफ इक्जाम्पल। ओके, हेर्नु त, सिम्पली अर्को हजुरलाई सोध्छ, जहिले पनि क्रोमोजोमको नम्बर लेख्दा चाहिँ सिम्पल हजुरको नम्बर अफ क्रोमोजोम के रहेछ? 46, 46 ब्राकेटमा XY लेख्ने हो, लेख्न सिक्नुपर्छ। अथवा यसलाई 44 अटोजोम प्लस XY लेख्न मिल्यो कि मिलेन?
मिल्यो।
यो दुइटै सेम हो। हेर्नु, टोटल नम्बर 46 लेख्नुहुन्छ भने त्यसलाई ब्राकेटमा लेखिदिनु, जोड्नु छ भने यो पनि एक्स एउटा क्रोमोजोम हो, वाइ एउटा क्रोमोजोम हो, त्यसमा चाहिँ दुईटा घटाएर 44 लेख्नु पर्यो। यो चाहिँ मेलको, मेलमा यस्तो। फिमेलमा क्रोमोजोमको नम्बर कसरी लेख्नुहुन्छ? 46 XX अथवा यसलाई के पनि लेख्न मिल्छ? 44 plus XY। There are some sex chromosomal disease. Sex chromosomal disease, यो सेक्स क्रोमोजोमल डिजिजमा हजुरलाई दुईटा कुरा सोध्छ। सेक्स क्रोमोजोमल डिजिजमा दुईटा कुरा सोध्छ। एउटा के हो? टर्नर सिन्ड्रोम है त। यसलाई के भन्ने? Turner syndrome. Turner syndrome in fact मेलमा हुन्छ कि फिमेलमा हुन्छ?
Female.
Turner syndrome.
फिमेलमा।
Turner syndrome जहिले पनि केमा हुने हो? फिमेलमा। मेरो रेगुलर फलोअपको एउटा बिरामी छ है त, सिन्धुलीबाट आउने हो, बोटे हो सरनेम। फिमेलमा हुन्छ टर्नर सिन्ड्रोम। इनफ्याक्ट फिमेलमा टर्नर सिन्ड्रोम के हुन्छ भन्दा यो फिमेलको 44 प्लस XX हो कि होइन फिमेलमा? यसबाट loss of X chromosome, loss of X chromosome, एउटा एक्स क्रोमोजोम लस हुन्छ। एक्स क्रोमोजोम लस भयो भने 44 प्लस XO लेख्न मिलो कि मिलेन? मिलो हो। और यसलाई 45 ब्राकेटमा X0 लेख्न मिलो कि मिलेन? मिलो हो। त्यही भएर टर्नर सिन्ड्रोम चाहिँ जहिले पनि केमा हुन्छ? फिमेलमा। अब फिमेलमा एक्स क्रोमोजोम लस भयो भने अब मेल जस्तो हुन्छ। त्यही भएर यसको एउटा क्यारेक्टर हेर्नु, वेब नेक हुन्छ। ओके, एकदम छोटो घाँटी हुन्छ, एकदम छोटो वेब नेक हुन्छ। अनि छाती पनि केटाको जस्तो ठुलो हुन्छ, ब्रोड चेस्ट, जिम जाने केटाको जस्तो ब्रोड चेस्ट हुन्छ। अनि टेस्टिस र कहाँ टेस्टिस हुन्छ फिमेलमा? ओभेरी के हुन्छ? ओभेरी is poorly developed, एकदमै पुवरली डेभलप्ड हुन्छ है त। अर्को सेक्स क्रोमोजोमल डिजिजमा एउटा टर्नर सिन्ड्रोम हो भने अर्को सेक्स क्रोमोजोमल डिजिजमा के हो त? This one is Klinefelter syndrome. Klinefelter syndrome. Klinefelter सिन्ड्रोममा के हुन्छ ल भन्नु त? इनफ्याक्ट टर्नर सिन्ड्रोम फिमेलमा भयो भने क्लिनफिल्टर सिन्ड्रोम केमा हुन्छ?
मेलमा।
क्लिनफिल्टर सिन्ड्रोम चाहिँ मेल जहिले पनि हेर्नु त फिल्टर गर्नुपर्छ मेललाई, गतिला हुँदैन। त्यही भएर male always in Klinefelter is male. अब मेललाई कतातिर लैजाने त? टर्नरमा फिमेललाई मेलमा लानुभयो भने क्लिनफिल्टरमा मेललाई कतातिर कन्भर्ट गर्नुपर्छ त? मेललाई फिमेलमा कन्भर्ट गर्नु पर्यो कि परेन? त्यही भएर मेलको क्रोमोजोम कति हो त? 46 ब्राकेटमा XY अथवा 44 plus XY, 44 plus XY। अब यसलाई फिमेल बनाउँदा के थप्नुपर्छ एउटा?
एक्स।
एक्स भनेपछि के भयो त यसको answer? 46
XXY।
XXY। Okay, 46 XXY or 44 plus XXY। Actually यो कन्फर्म गर्नु हो कि होइन हजुरको बुकमा? मैले त जे पढेँ आफूले त्यही पढाउँछु, यो चाहिँ एकचोटि कन्फर्म गर्नु, प्लिज do confirm.
ठिक छ सर।
यही हो सर।
ओके, अर्को कहिलेकाहीँ सुपर फिमेल भन्ने सोध्छ।
सर त 46 हुन्छ कि 47 प्लस XXY हो?
ए 47 हुन्छ, 46 होइन है त। एउटा थपियो भने त 47 भयो नि। 47 ब्राकेटमा XXY प्लसमा लेख्नुभयो भने 44 XXY। 47 हो, 46 होइन, 47 हो। अब मेल फिमेल जस्तो भयो भने के क्यारेक्टर हुन्छ त? इनफ्याक्ट क्लिनफेल्टर चाहिँ मेलमा हो, अब फिमेल जस्तो भयो के हुन्छ?
एउटा एक्स अझै थपिन्छ।
पुवरली डेभलप टेस्टिस, टेस्टिस गतिलरी बन्दैन, बाउ हुने सपना चकनाचुर हुन्छ। अर्को के होला त? आफै के गेस गर्नु न। Can you please tell me?
Gynaecomastia.
Gynaecomastia, ब्रेस्टहरू ठुलो हुन्छ, गाइनेकोमास्टिया। अनि केटा के हुन्छ? केटासँग बसे पनि हाई यस्तो नगर न मलाई त लाज लाग्छ बाई गर्छ, सकेन। This one is Klinefelter. Is that clear? अर्को सुपर फिमेल भन्ने छ। सुपर फिमेलको लागि के हुनुपर्छ? नर्मल्ली फिमेलमा के हुने हो? फिमेलमा 46 XX हो कि होइन? अब सुपर फिमेल हुनको लागि अझै X, triple X, 46 triple X, त्यही भएर यसलाई ट्रिपल एक्स सिन्ड्रोम पनि भन्छ। ट्रिपल एक्स सिन्ड्रोम, यसलाई के पनि भन्ने रहेछ? Triple X syndrome. This one is, यो एकदम इम्पोर्टेन्ट हो। क्लिनफेल्टर मेलमा हुने कि फिमेलमा? नर्मल डाउन केमा हुन्छ याद गर्नु, डाउन टर्नर केमा हुन्छ? टर्नर सिन्ड्रोम केमा हुन्छ? फिमेलमा। अनि मेल जस्तो बनिदिन्छ। फिमेलमा एउटा क्रोमोजोमै डिलिट हुन्छ, फिमेलको एक्स क्रोमोजोम डिलिट भयो, टर्नर सिन्ड्रोम। क्लिनफेल्टरमा के हुन्छ? मेलमा हुन्छ र यो केमा चेन्ज हुन्छ? फिमेल जस्तो बन्न सुरु गर्छ। अर्को सुपर मेल फिमेलमा चाहिँ अझै एउटा एक्स क्रोमोजोम एड भएर बस्छ। Okay, this one is the aneuploidy, plus minus aneuploidy हो, प्लस माइनस अटोजोममा नि हुन सक्छ, सेक्स क्रोमोजोममा पनि हुन सक्छ। अर्को हेर्नु त, एनदर वान is euploidy. Aneuploidy जस्तै अर्को के रहेछ? युप्लोइडी। युप्लोइडीको लागि एकदमै इक्जाम्पल हेर्नु है त, एन ह्याप्लोइड। एन भनेको ह्याप्लोइड हो, एनलाई ह्याप्लोइड भन्नुहुन्छ, नाम भन्दै जानु। त्यसो भए टु एनलाई के भन्नुहुन्छ? टु एनलाई
डिप्लोइड।
डिप्लोइड।
एनलाई ह्याप्लोइड हो भने टु एनलाई के भन्नुहुन्छ? डिप्लोइड भन्नुहुन्छ, डिप्लोइड। थ्री एनलाई के भन्नुहुन्छ त? ट्रिप्लोइड।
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 थ्री एनलाई के भन्ने? ट्रिप्लोइड। त्यसो भए फोर एनलाई के भन्नुहुन्छ?
टेट्रा।
टेट्राप्लोइड।
टेट्राप्लोइड। फोर एनलाई के भन्ने? टेट्राप्लोइड। फाइभ एनलाई के भन्ने? पेन्टाप्लोइड, तर त्यो पढ्नु पर्दैन, छैन है त। अर्को हेर्नु त, सिक्स एनलाई के भन्नुहुन्छ?
हेक्साप्लोइड।
हेक्साप्लोइड। यो युप्लोइड। ह्याप्लोइडको इक्जाम्पल के के हो त? ह्याप्लोइडको इक्जाम्पल यो सोध्छ, इक्जाम्पल के के हो ह्याप्लोइडको इक्जाम्पल? मोनोप्लोइड पनि भन्छ। यसको बेस्ट इक्जाम्पल भनेको इन्डोस्पर्म अफ जिम्नोस्पर्म। लास्टै सोध्ने क्वेसन हो मेरो पालामा, इन्डोस्पर्म अफ जिम्नोस्पर्म। आजभोलि सोध्छ कि सोध्दैन? इन्डोस्पर्म अफ जिम्नोस्पर्म भन्ने सोध्यो भने चाहिँ ह्याप्लोइड हो, तर इन्डोस्पर्म अफ एन्जियोस्पर्म भन्ने सोध्यो भने के लगाउँ?
ट्रिप्लोइड।
ट्रिप्लोइड। यो चाहिँ एकदम सोध्ने क्वेसन, इन्डोस्पर्म अफ एन्जियोस्पर्म।
एन्जियोस्पर्मको इन्डोस्पर्म के हुन्छ? ट्रिप्लोइड हुन्छ भने हेर्नु त, जिम्नोस्पर्मको इन्डोस्पर्म के हुन्छ त? ह्याप्लोइड। अर्को चाहिँ कहाँसम्म ह्याप्लोइड हुन्छ? प्लान्टको bacteria haploid, fungi haploid, bryophyte haploid. यहाँसम्म हेर्नु न। अर्को चाहिँ ग्यामेट्स are haploid. यो इक्जाम्पल सम्झिनु, ह्याप्लोइड, ग्यामेट्स are haploid. यो सबै डिप्लोइडको इक्जाम्पल त सबै त डिप्लोइड हो होइन, मेजोरिटी अफ डिप्लोइड हो। हायर प्लान्ट है त, higher plant usually diploid हुन्छ। एनिमल पनि के हुन्छ? डिप्लोइड हुन्छ र कहिलेकाहीँ एनिमल पनि डिप्लोइड हुन्छ। जाइगोट र जाइगोस्पोर, ओके, यो सोध्छ नि, जाइगोट र जाइगोस्पोर यो पनि के रहेछ त? This are the diploid, majority चाहिँ डिप्लोइड हुन्छ। त्यसो भए ट्रिप्लोइडमा endosperm of the angiosperm. अर्को ट्रिप्लोइडमा के हुन्छ? दुबोमा पनि ट्रिप्लोइड हुन्छ, बनानामा पनि ट्रिप्लोइड हुन्छ। यो सो याद गर्ने, BANANA banana. अर्को दुबोलाई के भन्छ? डग ग्रास भन्छ कि भन्दैन? दुबोको माला लगाउने दुबो डग ग्रास। यसको साइन्टिफिक नेम के हो भने सोध्यो भने साइनोडन। ओके, दुबो भनेको घाँसको डन हो कि होइन? यति पलाउँछ पुरै ध्वस्त पारिदिन्छ अरू घाँसलाई, त्यही भएर घाँसको डन, साइनोडन, डग ग्रास जे भन्नु, बनाना, इन्डोस्पर्म, त्यही भएर याद गर्ने these are the triploid. Okay, यो चाहिँ के रहेछ त? ट्रिप्लोइड। यसको लागि चाहिँ बिइडी बेड भन्ने सम्झे हुन्छ। बेड, बेडको बीबाट के रहेछ? बनाना, ईबाट के रहेछ? इन्डोस्पर्म अफ एन्जियोस्पर्म, डीबाट dog grass, that is Cynodon. Okay, टेट्राप्लोइडको example के हो? टेट्राप्लोइडको इक्जाम्पल राफानो ब्रासिका। के हो राफानो ब्रासिकाको नाम? Can you please tell me? Raphano brassica के रहेछ? टेट्राप्लोइड। अर्को हेक्साप्लोइडको इक्जाम्पल सोध्छ। हेक्साप्लोइड भनेको विट हो, त्यसलाई के भन्छ? विटको नाम ट्रिटिकम, कस्तो दामी छ नि, triticale, Triticum triticale, that is wheat. Wheat is the best example of the hexaploid. These are the euploidy. यो एकदम इम्पोर्टेन्ट हो है, यो इक्जाम्पल सहित याद गर्नुपर्छ। एकचोटि मलाई मसँग रिक्याप गर्नु। ओके, म्याक्रोम्युटेसन भन्ने बित्तिकै के बुझ्नुभयो? म्याक्रोम्युटेसन भन्ने बित्तिकै chromosomal mutation.
Chromosomal
Chromosomal mutation कति टाइपको रहेछ? दुईटा। क्रोमोजोमल म्युटेसन कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ? चेन्ज इन नम्बर। अर्को के रहेछ? Change in structure. एउटा के रहेछ? चेन्ज इन नम्बर। अर्को के रहेछ? Change in structure. Change in number कति टाइपको हुने रहेछ? चेन्ज इन नम्बर कति टाइपको हुने रहेछ? दुईटा। प्लस माइनस भयो भने त्यसलाई के भन्ने? एन्युप्लोइडी। मल्टिप्लाई भयो भने त्यसलाई के भन्ने? युप्लोइडी। प्लस माइनस भयो भने एन्युप्लोइडी, मल्टिप्लाई भयो भने त्यसलाई युप्लोइडी। ओके, मल्टिप्लाई भयो भने त्यसलाई के भन्ने? युप्लोइडी। युप्लोइडी। सिम्पल। क्रोमोजोमको नम्बर कति रहेछ पहिला याद गर्नु। हजुरको सेलमा क्रोमोजोमको नम्बर कति हुन्छ डिप्लोइडमा? डिप्लोइड है त, सेल भने एनिमल भनेको हामी डिप्लोइड हो नि त। डिप्लोइडमा 23 पियर्स, हामीमा 23 पियर्स 46। यो मध्ये अटोजोमको नम्बर कति हुन्छ ल भन्नु त? अटोजोमको नम्बर कति हुन्छ? 22 पियर्स र 6 क्रोमोजोम कति हुन्छ? दुईटा। फिमेलमा भए XX र मेलमा भएको भए के रहेछ? XY। मेलमा के रहेछ? XY, फिमेलमा के रहेछ? XX। Okay, plus भयो भने त्यसलाई हाइपर भन्ने कि हाइपो भन्ने त? प्लस भयो भने हाइपर, माइनस भयो भने हाइपो। त्यही भएर क्रोमोजोमल म्युटेसन एउटा चेन्ज इन नम्बर, अर्को change in structure, plus minus aneuploidy र मल्टिप्लाई युप्लोइडी। प्लस माइनस एन्युप्लोइडीमा यदि प्लस भयो भने हाइपर एन्युप्लोइडी, माइनस भयो भने हाइपो एन्युप्लोइडी। प्लस गर्नुभयो 2n मा प्लस 1 गर्नुभयो भने कति आउँछ नम्बर? 3। त्यही भएर यसलाई के भने ट्राइसोमी। 2n मा प्लस 2 गर्नुभयो भने कतिवटा आउँछ नम्बर?
4।
4। त्यही भएर यसलाई के भन्ने? टेट्रासोमी। टेट्रासोमी। ओके, 2n मा माइनस 1 गर्दा नम्बर कति आउँछ?
1।
1।
1। त्यसलाई के भन्ने?
मोनोसोमी।
मोनोसोमी। 2n मा माइनस 2 गर्दा 2 मा 2 गर्दा कति आउँछ?
0।
0। त्यसलाई के भन्ने? नलिसोमी। त्यही भएर 1 क्रोमोजोम लस भनेको यसले के सोधेको हो त? 2n मा कतिवटा लस हुने?
1।
माइनस 1।
2nमा -1, 2 -1 गर्दा कति भयो?
1।
मोनोसोमी हो कि। त्यही भएर यसको एन्सर के भयो त? Monosomy. Simple. यदि 2nमा +1 भयो भने त्यसलाई के भन्ने?
ट्राइसोमी।
+1 भयो भने चाहिँ that is called trisomy. Okay, trisomy भनेको एक्स्ट्रा क्रोमोजोम थपिने हो कि होइन?
हो।
Yes.
हजुरको शरीरमा सेलमा कतिऔ नम्बरसम्म क्रोमोजोम छ? 1देखि
46।
46औं नम्बरसम्म होइन, 46औं नम्बरसम्म। यदि 21औं नम्बरमा एक्स्ट्रा क्रोमोजोम थपियो भने त्यसलाई के भन्ने?
Down syndrome.
18औं नम्बरमा क्रोमोजोम थपियो भने त्यसलाई के भन्ने?
Edward syndrome.
13औं नम्बरमा एक्स्ट्रा क्रोमोजोम थपियो भने त्यसलाई के भन्ने?
Patau
Patau syndrome. 22औं नम्बरमा एक्स्ट्रा क्रोमोजोम थपियो भने त्यसलाई के भन्ने?
Cat eye.
Cat eye syndrome. Okay, cat eye syndrome. Simple. अब हेर्नु त, अब सेक्स क्रोमोजोममा तलमाथि भयो भने टर्नर सिन्ड्रोम मेलमा हुने कि फिमेलमा? मेरो ओपिडीमा आएको फिमेलको केस सम्झिनु है। टर्नर सिन्ड्रोम मेलमा हुने कि फिमेलमा? फिमेलमा। टर्नर सिन्ड्रोम फिमेल केमा चेन्ज हुन खोज्ने हो त? यो सिम्पल सेक्समा मेलमा। फिमेल हो भने यो मेलमा चेन्ज हुनु पर्यो। अब फिमेललाई मेलमा चेन्ज गर्नको लागि एक्स एक्सबाट के हटाइदिनु पर्यो? एउटा एक्स हटाइदिने। त्यही भएर यसलाई के पनि लेख्छ? 45 प्लस एक्सओ लेखे पनि, 44 प्लस एक्सओ लेखे पनि हुन्छ। यसलाई 45को ब्राकेटमा
X0
XO लेखे पनि हुन्छ। बुझ्नुभयो नि? यदि ब्राकेटमा लेख्नु भएको छ भने अगाडि टोटल नम्बर अफ क्रोमोजोम लेख्नुपर्छ। यदि प्लस लेख्नुहुन्छ भने यो पछाडि पनि जोडिन्छ, जस्तै 44 प्लस
एक्स क्रोमोजोम
45 भयो भनेपछि यसलाई चाहिँ हजुरले अर्को फर्ममा टोटल नम्बर अफ क्रोमोजोम 45, त्यो मध्ये ब्राकेटमा एउटा एक्स छ, अर्को चाहिँ छैन, जिरो भनेको छैन भनेको हो कि। वेब नेक केमा हुन्छ? टर्नर्समा केटा जस्तो हुनु पर्यो। Web neck, broad chest, ovaries poorly develop in the Turner syndrome. Okay, ovaries poor. क्लिनफेल्टरमा मेलमा हुने कि फिमेलमा? टर्नर फिमेलमा हो भने क्लिनफेल्टर मेलमा। अब मेल केमा चेन्ज हुनुपर्छ?
फिमेलमा।
मेलमा। फिमेलमा चेन्ज हुनको लागि फिमेलको जस्तो ब्रेस्ट चाहियो कि चाहिएन?
चाहियो।
त्यही भएर त्यसलाई के भन्छ? गाइनेकोमास्टिया। फिमेल हुनको लागि टेस्टिस कडावाला टेस्टिस, पुरै 4-5वटा बच्चा जन्माउनेवाला हाइली डेभलप टेस्टिस चाहियो कि poorly develop testis? Poorly develop testis है त, चेन्ज भयो। र क्लिनफेल्टरमा अब फिमेल मेल फिमेलमा चेन्ज हुनको लागि एक्स्ट्रा के थपिने?
एक्स।
मेलमा एउटा एक्स थपियो भने क्लिनफेल्टर, फिमेलमा अझै एउटा एक्स थपियो भने त्यसलाई के भन्ने?
Super female.
Super female. यसको अर्को नाम के पनि भन्ने रहेछ? Triple X syndrome. Okay, triple X syndrome.
super फिमेलमा 47 हुँदैन?
47
47 हो। जो डिएससी 47 हो त्यो झुक्कियो होला, बुझ्नु पर्यो नि। एक्स्ट्रा क्रोमोजोम थपेपछि 47 लेख्नु पर्यो नि त 46मा। ओके, इन्डोस्पर्म अफ जिम्नोस्पर्म के को इक्जाम्पल हो?
हेप्लोइड।
हेप्लोइड। तर एन्जियोस्पर्म के को इक्जाम्पल हो?
ट्रिप्लोइड।
ट्रिप्लोइडको लागि आजदेखि कतिवटा बेड?
3 बेड।
तिनवटा बेड है त। बीबाट के रहेछ? बनाना। ईबाट endosperm of the angiosperm र डीबाट के रहेछ? Duck grass. Okay, diploid भनेको majority of higher plant, animal, zygote र जाइगोस्पोर चाहिँ के रहेछ? डिप्लोइड। टेट्राप्लोइड भनेको राफानोब्रासिका, हेक्साप्लोइड भनेको Triticum triticale, that is wheat. Is that clear?
Yes sir.
Yes sir.
बुझाछ? मिलाउन सक्छ? सोध्ने क्वेसन हो है, लास्टै सोध्छ।
सकिन्छ सर।
सकिन्छ? कति बेला पोलिप्लोइडी भन्ने त? When to say the polyploidy? Anyone?
Multiple characters are controlled with
When to say
multiple genes control
polyploidy? कति बेला पोलिप्लोइडी भन्ने? एनलाई पोलिप्लोइडी भन्ने कि 2nलाई पोलिप्लोइडी भन्ने कि? 2n भनेको त नर्मल हो नि त होइन? From triploid, from 3n, 3nबाट। Okay, 2nसम्म चाहिँ हामी नर्मल मान्छ। 3n, 4n, 6n, 6n। Okay, these are the polyploidy. यतिबाट पोलिप्लोइडी केले गर्दा इन्ड्युस हुन्छ त सोध्छ। Polyploidy is induced by, polyploidy induced by colchicine.
यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है। कोल्चिसिन, कोल्चिसिनले इन्ड्युस गर्छ। Colchicine is derive from कहाँबाट आउँछ यो पनि सोध्ने क्वेसन। डिराइभ फ्रम प्लान्टको नाम भन्नु त।
कोल्चिकम
कोल्चिकम के अटमनेल, अटमनेलिस जे भन्नु, कोल्चिकम अटमनेल, अटममा मात्रै हुने भयो। ओके, कोल्चिकम अटमनेलबाट चाहिँ कोल्चिसिन एब्टेन गर्छ, यसले एरेस्ट गर्छ के, सेल डिभिजन एरेस्ट गर्छ। पढ्नुभयो सेल डिभिजनमा?
हजुर सर।
सेल डिभिजन भएपछि एरेस्ट भयो भने टुक्रिँदैन, अनि त्यसले गर्दा पोलिप्लोइडी हुने। ओके, यो सोध्ने क्वेसन हो। नेक्स्ट क्वेसन सोध्छ, फर्स्ट म्यान मेड सिरियल, पहिलोचोटि मान्छेले बनाएको सिरियलको नाम के हो? First man made cereals, Cereals भनेको के हो? खेतीपाती के हो? First man made cereals wheat हो कि होइन? हो।
बनेन।
ट्रिटिकम होइन, कहाँ बनाउन पर्नु? ट्रिटिकम ट्रिटिकेल, ट्रिटिकम ट्रिटिकेल हो यो व्हिट। इनफ्याक्ट व्हिट त भने, तर व्हिटको नाम के हो थाहा छ?
गहुँ।
ट्रिटिकम के भन्छ? एस्टिभम। यो व्हिट त गहुँ जस्तै हो त। अनि व्हिट र राईलाई क्रस गर्ने हो कि राई ग्रास पढाएको छ कि छैन? यो सेकेल पनि भन्छ। अनि यो दुईटाको क्रस गरेर ट्रिटिकम ट्रिटिकेल भन्छ कि। यो व्हिट जस्तै हो। अब बुझ्दाखेरि हेक्साप्लोइड हुन्छ, ट्रिटिकम ट्रिटिकेल हो, म्यानले बनाएको सिरियल हो यो चाहिँ व्हिट। ट्रिटिकम एस्टिभम र राई ग्रासबाट क्रस गरेर बनाएको भनेर बुझ्नु पर्यो। त्यति चाहिँ सोध्ने क्वेसन हो, यो बाहेक अरू क्वेसन सोध्दैन। यति सक्नुहुन्छ सोधो भने। जस्तै राफानो ब्रासिका कसरी बनाउँछ? राफानो ब्रासिका सोध्छ नि यो क्रसिङ एप्लिकेसन अफ बायोलोजीमा। राफानो ब्रासिका के के को बिचको क्रस हो? रेडिस। रेडिसको नाम के हो? अरे राफानस सेटिभस। राफानस सेटिभस केसँग क्रस गर्ने हो? क्याबेज। क्याबेजसँग क्रस गर्ने। क्याबेजको नाम के हो? राफानो ब्रासिका क्याबेज, यो जान्नुपर्छ है। क्याबेजको नाम के हो?
Brassica
brassica
oleracea var capitata.
Okay, oleracea वर्ष त्यति लाम ठिक छ, सम्झेको राम्रो। राफानो ब्रासिका भनेको यो दुईटाको क्रसबाट आउने, रेडिस र क्याबेजको क्रसबाट के आउँछ? राफानो ब्रासिका। राफानो ब्रासिका। लास्टमा अझै एउटा क्वेसन सोधेको छ, मेन कज अफ एन्युप्लोइडी भनेर सोध्यो भने के लगाऊ? सोधेको question, main cause of aneuploidy plus minus हो कि मल्टिप्लाई हो? प्लस माइनस हो कि मल्टिप्लाई हो त?
Plus minus.
Plus minus.
Plus minus. केले गर्दा हुन्छ? नन क्रोमोजोम छुट्टिएन। जस्तै हेर्नु न, non disjunction, non disjunction of chromosome, non disjunction of the chromosome. मैले क्वेसन सोध्दै जान्छु, हजुरले मलाई एन्सर भन्दै जाने। ओके, क्रोमोजोमल म्युटेसनलाई दुईटामा रहेछ, एउटा के रहेछ नम्बर रहेछ, अर्को के रहेछ स्ट्रक्चर रहेछ। नम्बरमा पनि प्लस माइनस भयो भने एन्युप्लोइडी, प्लस छ भने हाइपर एन्युप्लोइडी र माइनस छ भने हाइपो एन्युप्लोइडी, मल्टिप्लाई छ भने युप्लोइडी रहेछ। टोटल नम्बर अफ अटोजोम भन्ने सोध्छ, के लगाउने? अटोजोमको नम्बर, टोटल अटोजोमको नम्बर कति लगाउनुहुन्छ?
22 pair.
22 pair. Sex chromosome भन्ने सोध्यो भने कति लगाउने? Sex chromosome
1 pair.
1 pair. Sex chromosome is 1 pair. Simply 2n plus 1 is like के भन्छ भन्ने सोध्छ, के लगाउने?
Trisomy.
2n minus 1लाई के भन्छ भन्ने सोध्छ, के लगाउने?
Monosomy.
2n minus 2लाई के भन्छ भन्ने सोध्छ, के लगाउने?
Nullisomy.
2n plus 2लाई के भन्छ भन्ने सोध्छ, के लगाउने?
Tetrasomy.
Tetrasomy. Loss of one chromosome भन्ने सोध्यो भने के कुन फर्मुला याद आयो हजुरलाई? 2n minus 1। Loss of two chromosome भन्ने बित्तिकै कुन फर्मुला आयो? 2n minus
2।
Loss of, okay, addition of two chromosome भनेर सोध्यो भने के लगाउनु? 2n plus
2।
2।
2n plus 1लाई के भन्ने? ट्राइसोमी। र यदि 21औं नम्बरमा भएको छ भने त्यसलाई के भन्ने? Down syndrome.
Down syndrome.
18औं नम्बरमा एड भएको छ भने त्यसलाई के भन्ने? Edward syndrome.
Edward.
13औं नम्बरमा भएको छ भने त्यसलाई के भन्ने? पटाउ सिन्ड्रोम। 22औं नम्बरमा भएको छ भने त्यसलाई के भन्ने?
Patau syndrome.
Patau syndrome. Patau syndrome. In fact Turner syndrome मेलको हो कि फिमेलको? टर्नर भने फिमेल।
फिमेल।
फिमेल भनेको जहिले पनि पुरै न्यु खोज्या खोज्दै गर्छन् नि, होइन? यता भनिएको छ, यता भनिएको छ। No, no, Turner syndrome, look look, turn गरेको गरे है त। टर्नर केमा हुन्छ? फिमेलमा। अब फिमेलमा हुने भएपछि यसलाई के बनाउनु पर्यो? मेलमा र फिमेललाई मेलमा जस्तो बनाउनुको लागि यो म्युट राख्नु है। म्युट राखेर बोलाएको छैन भने त्यसलाई मैले मेरो क्लासबाट किक आउट गरिदिन्छु, ग्रुपबाटै। फेरि किचकिच गर्न मेसेज गर्न आउने होइन। यदि मैले बोल्दा बाहेक ब्याकग्राउन्ड साउन्ड आएर गरेको छ भने सबबाट किक आउट गरिदिन्छु। डिसिप्लिन बिना डक्टरमा छिर्नुहुन्न भन्दैछु मैले। ओके, टर्नर सिन्ड्रोममा चाहिँ 45 X हो। ओके, वेब नेक हुन्छ, ब्रोड चेस्ट हुन्छ, ओभेरी चाहिँ पुवरली डेभलप हुन्छ। क्लिनफिल्टर मेलमा हुने कि फिमेलमा हुने?
मेल।
मेलमा।
मेलमा। मेलमा क्लिनफिल्टर भयो भने मेल अब कस्तो बन्नुपर्छ त?
फिमेल।
फिमेल। ब्रेस्ट के हुनुपर्छ? इनलार्ज। त्यसलाई के भन्ने? गाइनेकोमास्टिया। टेस्टिस के हुन्छ? मेलको पार्ट हो नि त टेस्टिस। फिमेल जस्तो बन्नलाई टेस्टिस लेस डेभलप हुन्छ, बच्चा बाउ हुने सपना हुँदैन। अब क्लिनफिल्टरमा के हुन्छ? 47 ब्राकेटमा XXY, एउटा एक्स क्रोमोजोम एड गर्ने हो कि एउटा एक्स क्रोमोजोम। यसलाई अर्को फर्ममा मैले 44 प्लस XXY लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ। मजाले।
मिल्छ। सुपर फिमेलमा एउटा एक्स क्रोमोजोम, फिमेल भनेको के हो? XX, त्यसमा अझै एक्स थप्यो भने चाहिँ ट्रिपल एक्स सिन्ड्रोम भयो कि भएन? This one is triple X syndrome. Yeah endosperm of gymnosperm के रहेछ? इन्डोस्पर्म अफ जिम्नोस्पर्म भने सोध्यो भने के लगाउने?
ह्याप्लोइड।
ह्याप्लोइड। एन्जियोस्पर्म भने सोध्यो भने के लगाउने?
Triploid.
Triploid. Okay, triploid. Raphanus brassica भने सोध्यो भने के लगाउने?
टेट्राप्लोइड।
टेट्रा।
टेट्राप्लोइड। ट्रिटिकम ट्रिटिकेल भने सोध्यो भने के लगाउने?
हेक्साप्लोइड।
Hexaploid.
Haploid. Higher प्लान्टमा के हुन्छ भने सोध्यो भने के लगाउने?
डिप्लोइड।
डिप्लोइड।
डिप्लोइड। एनिमलहरू के हुन्छ भने सोध्यो भने?
डिप्लोइड।
जाइगोट के हुन्छ भने सोध्यो भने?
डिप्लोइड।
डिप्लोइड।
जाइगो स्पोर के हुन्छ भने सोध्यो भने?
डिप्लोइड।
तर ब्याक्टेरिया फङ्गीहरू के हुन्छ भने सोध्यो भने?
ह्याप्लोइड।
ह्याप्लोइड। ब्रायोफाइटसम्म के हुन्छ?
ह्याप्लोइड। ह्याप्लोइड।
ह्याप्लोइडै मान्ने। ग्यामेट्स के हो भने सोध्यो भने?
ह्याप्लोइड।
ह्याप्लोइड।
ह्याप्लोइड। ओके, पोलिप्लोइडी भनेको सेल डिभिजन हुनु भएन, अड्कियो, क्रोमोजोम डिभिजन भएन, त्यो एरेस्ट गर्ने केले रहेछ?
कोल्चिसिन।
कोल्चिसिन। कोल्चिसिन केबाट अब्टेन गर्ने रहेछ?
Colchicum.
Colchicum autumnale. Okay, first man made cereal भन्ने सोध्यो भने के लगाउने? ट्रिटिकम ट्रिटिकेल। यादै गर्ने है, ट्रिटिकम ट्रिटिकेल गहुँ जस्तै हो, तर इनफ्याक्ट गहुँको क्रसबाट आउँछ। गहुँको क्रस, गहुँलाई के भन्ने? व्हिटलाई ट्रिटिकम एस्टिभम। अर्को राई ग्राससँग क्रस गरेर के भयो? Triticum triticale. राफाना ब्रासिका भनेको रेडिसलाई के भन्ने? राफानस स्याटिभस। र क्याबेजलाई के भन्ने? ब्रासिका ओलेरेसिया। ओके, यो दुईटाको क्रस गरेर के भनौँ? राफानो ब्रासिका भनौँ। Main cause of aneuploidy, polyploidy भनेको त सेल डिभिजनमा गयो, एनुप्लोइडी भनेको के रहेछ त?
Plus minus.
त्यही त, केले गर्दा हुने रहेछ? Non disjunction of chromosome. Okay, non disjunction of chromosome. अब हेर्नु त, ट्राइजोमी अफ 13th chromosome भने सोधेको छ, के लगाउने यसको एन्सर?
पटाउ।
पटाउ सिन्ड्रोम। हजुरलाई नेक्स्ट क्वेसन सोध्छ, next sex is determined by भन्ने सोध्छ, के लगाउने?
Sex chromosome.
Y chromosome.
Determined by sex chromosome पनि कुन क्रोमोजोम त? Why chromosome. यो एन्सर मिलाउनु पर्छ है। Sex is determined by the Y chromosome. Total number of क्रोमोजोमको number कति रहेछ?
46।
6 or 23 pairs. त्यो मध्ये 22 पेयर्स के रहेछ?
अटोसोम।
1 पेयर के रहेछ? Sex chromosome. मेलमा सेक्स क्रोमोजोम कति? XY। फिमेलमा सेक्स क्रोमोजोम कति?
X X. Double X equal to Barr body भन्छ। ओके, दुईटा X, double X equal to, यसलाई हामीले के पनि भन्छौँ त? यो धरानमा सोधेको क्वेसन, बार बडी।
बार बडी।
जस्तै एक्स एक्स वाइमा कतिवटा बार बडी हुन्छ भन्ने सोध्छ।
एउटा।
एउटा, किनकि दुईटा एक्स एउटा छ। ओके, एउटा बार बडी हुन्छ, दुईटा एक्स एउटा बार बडी। ओके, जोडी बनाउनु पर्यो कि, जहिले पनि जोडी बनाउन सक्छ। तिनवटा एक्समा कतिवटा बार बडी हुन्छ त्यसो भए? जोडी बनाउने हो।
एउटै नै हुन्छ।
होइन,
दुईटा बार।
दुईटा एक्स इक्वल टु एउटा बार बडी हो, दुईटा एक्स इक्वल टु एउटा बार बडी। अब दुईटा जोडी बनाउन सक्ने क्यापासिटी हो, छुट्याउने। जस्तै तिनजना
दुईटा।
त्यो अनि दुईटा भन्छ, तिनजना केटी हो भने घरि योसँग साथी बनाउँछ, घरि योसँग साथी बनाउँछ। त्यही भएर पोसिबल बार बडी भनेको चाहिँ दुईटा लगाउनु पर्छ यसमा। ओके, पोसिबल बार बडी कति लगाउने? दुईटा। बार बडी भनेको डबल एक्स इक्वल टु चाहिँ Barr body, Barr body. Is that clear? त्यो चाहिँ याद गर्नुपर्छ। ओके, क्रोमोजोमको स्ट्रक्चर चाहिँ पछि गरौँला, आजलाई यति नै। बुझ्यो आजको क्लास? भोलि स्ट्रक्चर थोरै सकाएर, अब लिङ्केज सिङ्केज सकाएर अनि म मेन्डलमा मर्निङमा हुँदैन, अब नेक्स्ट डे भनेको है त। इभोल्युसन सकेपछि मैले सुरु गर्छु कि। ओके।
Okay sir.
यो हप्ता झन् लाग्दो भयो इभोल्युसनमा त, लास्ट डिटेलमा पढाउनु भयो सरले।
इभोल्युसनको लिङ्क कहिले पठाउनुहुन्छ?
इभोल्युसनको लिङ्क ग्रुपमै त छ नि, यही लिङ्क त हो नि।
सर।
हजुर।
सर, तपाईँले त्यो पोलिएडेनाइलेसन पढाउनु भएको थियो नि टेलिङकोलाई।
के अरे?
टेलिङमा सर, पोलिएडेनाइलेसन त्यो ट्रान्सलेसनमा।
पोलिएडिनाइलेसन भनेको टेलमा क्याप गर्ने हो, मिथाइलेसन भनेको हेडमा। अनि
मिथाइलेसनमा सर, त्यो आरएनएमा हामीले मिथाइल ग्रुप एड गरिन्छ नि प्राइममा, अनि टेलिङमा के एड गरिन्छ त्यो?
हजुरको पुरै साउन्ड ऊ भइराखेको छ, डिस्टर्ब छ हजुरको, तर धेरै डिटेलमा चाहिँदैन, मैले सुनेको छैन, तर मैले जति पढाएको छु त्योभन्दा बढी डिटेलमा सोध्न मिल्दैन। निटलाई पढ्ने हो भने चाहिँ अब अलिअलि डिटेलमा हेर्नु, त्यो बाहेक त्यो अलरेडी हजुरको चाहिने सिलेबसको जति चाहिँ छ।
मिथाइलेसनमा मिथाइल ग्रुप एड गरिन्छ अनि पोलिएडेनाइलेसनमा कुन ग्रुप एड गरिन्छ त्यो सोध्न खोजेको थिएँ।
टेल एड गरिन्छ भनिरहेको छु मैले, टेल एड गरिन्छ, त्यसलाई पोली ए ग्रुप, पोली ए टेल भन्छ कि। यो चाहिँदैन, यो चाहिँदैन भाइ। एडिनाइसन ए पोली ए भन्छ कि, पोली ए। हजुर।
सर, त्यो ग्रुपमा सबै भिडियो छैन सर।
किन छैन भाइ? यो नयाँ ग्रुपमा पढाएको छ, नपढाएको पछि आउँछ।
सर, सेल डिभिजन सर पाँचौँ लेक्चर छैन।
अब एक दुईटा मिस भयो भने छैन, त्यही भएर that's why अब लाइभ हो। अब जुन मिस भएको छ अब पछि समर सेसनमा हुँदाखेरि हालिदिउँ होला। अब एक दुईटा मिस छ अनि
पोरिफेराको पनि छैन एउटा लेक्चर।
पोरिफेराको किन छैन? मिलाइसकेको छ, लेक्चर नम्बर चेन्ज हो।
सर, त्यो सेल डिभिजनको फिफ्थ लेक्चर मात्र हालिदिनु न, त्यो अरू त्यो नहाल।
ल, त्यो अहिले सरको इक्जाम छ, इक्जाम नसकिकन हुँदैन, सरको इक्जाम सकिएपछि आउँछ है। अलि डिस्टर्ब नगरे अब अभिषेक सरको इक्जाम भयो।
अनि सर, यो यसको फाइल पनि एट्याच गर्नुहुन्छ तपाईँले ग्रुपमा?
मिलाएर हालिदिन्छु।